मान्य सदस्य, के विषय थियो, के नियमापत्ति, कुन नियमावलीको कुन नियम आपत्ति?
म पनि त एउटा दलको नेता हुँ, म पनि अहिले लागेँ, किनभने यो लाइन सबै खाली छ, नआउनु पर्ने नबस्नु पर्ने रहेछ। तपाईँहरूले जे जे गर्नुपर्ने गर्नुहोला। शुभ दिन।
मान्य सदस्यहरू, अब
भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासका नाममा वर्षौंदेखि राजनीति गर्दै आएकाहरूले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासमा बसिरहेकाहरूलाई यथास्थितिमै बसिरहन चाहिरहेका छन्। सभामुख महोदय, पछिल्लो समय देशभर भूमिहीन सुकुम्बासीलाई सडकमा उतारेर उनीहरूमाथि सरकारले डोजर चलाउँदैछ भन्ने भ्रम फैलाइँदैछ। सम्मानित सभामुख महोदय, म स्पष्ट पार्न चाहन्छु, सरकारले सुकुम्बासीमाथि डोजर चलाएर उनीहरूलाई सडकमा ल्याउन खोजेको होइन। सरकारले त आफ्ना नागरिकमाथि लागेको सुकुम्बासीको अपमानजनक ट्यागलाई हटाएर उहाँहरूलाई सम्मानित सामाजिक र आर्थिक जीवन र व्यवस्थित बसोबास दिन खोजेको हो। वर्षौँदेखि आउने बाढीको कहर र खोलाको किनारको दुर्घटना अनि दुर्गन्धबाट जोगाएर उहाँहरूलाई समाजको मूलधारमा ल्याउन खोजेको हो सरकारले। सभामुख महोदय, नागरिकको गरिबी र अभावलाई नै आफ्नो राजनैतिक करियर बनाएर एजेन्डा बनाउनुहरूले यतिका वर्षमा यो देशमा लाखौँ नागरिकलाई सुकुम्बासी र भूमिहीन हुन बाध्य बनाए। उनीहरू फेरि पनि चाहन्छन् कि यो देशमा कोही न कोही सुकुम्बासी भइरहन्, कोही न कोही खोलाको किनारमा बसिरहन् भन्ने उनीहरूको अझै पनि चाहना छ। यदि त्यो चाहना छ भने म उहाँहरूलाई भन्न चाहन्छु, नागरिकको दुःख, पीडा र शास्तिलाई राजनीतिक नारा बनाउने ती दिनहरू गए। यस्ता विषयमा कसैले राजनीतिक करियर बनाउने सोच राख्नु भएको छ भने कृपया आफ्नो सोच चेन्ज गर्नुहोस्, फेसबुकको स्ट्याटस होइन। 2046 सालदेखि अहिलेसम्म सुकुम्बासीको नाममा करिबन 20वटा आयोग बने। यतिका वर्षमा यो आयोगले के गरे? कार्यकर्ता भर्ती गरे, सुकुम्बासीको नाममा राजनीति गर्ने र सुकुम्बासीलाई जग्गा र घरको सपना देखाउने केन्द्र बनाए यी आयोगले। तपाईँ हामी सबैलाई थाहा छ, यस्ता आयोगले सुकुम्बासीको समाधान गर्नुको सट्टा उल्टो बल्झाए, किनभने समस्या समाधान हुने बित्तिकै यिनीहरूको राजनीतिक एजेन्डा सकिने गर्थ्यो। दुर्भाग्य भन्नुपर्छ, यतिका वर्षसम्म यी आयोगहरूले भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीलाई किन समाधान गरेनन् भनेर सरकारलाई सोध्नुको सट्टा उल्टो प्रश्न गरिरहेका छन् कि सरकारले गरिबको घर भत्कायो भन्दै। वर्तमान सरकार आफ्नो नागरिकमाथि राजनीति होइन, उनीहरूको जिम्मेवारी लिन्छ। वर्तमान सरकार सुकुम्बासीलाई जग्गा घरको लोभ देखाएर उनीहरूलाई बर्खाको भेलमा डुब भनेर एक्लै छाड्दैन। तस कारणले गर्दा सुकुम्बासीलाई सम्मानित र व्यवस्थित बसोबासको ग्यारेन्टी गर्दैछ सरकारले। सम्मानित सभामुख महोदय, तराई मधेसमा रहेका एलानी जग्गाको समस्या पनि सामाजिक सञ्जालमा चर्चाको विषय भयो। कतिपयले म र म लगायत धेरै मान्यज्यूहरूको नाम पनि चर्चामा गरियो। म उहाँहरूलाई भन्न चाहन्छु, तराई मधेसका धेरै ठुला सहरहरू यस्तै ऐलानी जग्गामा बसेका छन्। बाराको पथलैया, दाङको देउखुरी, दाङको भालुवाङ बजार, बुटोल सहरको कतिपय भाग र कैलालीको मेरै क्षेत्र नम्बर 2 अथवा लम्की क्षेत्र कैलाली कञ्चनपुरमा एलानीमै पर्दछ। त्यसकारणले सरकारले पहिलो चरणमा प्राकृतिक विपदको जोखिम रहेका बस्तीका बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरण गर्दैछ। खोला किनारका नागरिकलाई सुरक्षित राखिसकेपछि सरकारले बलियो संयन्त्र स्थापित गरेर सुकुम्बासी भूमिहीन र अव्यवस्थित बसोबासको समस्यालाई सदाको लागि समाप्त पार्न एउटा बलियो संयन्त्र बनाउनुपर्छ। खोलाका किनारका नागरिकलाई सुरक्षित राखिसकेपछि जुन यो बलियो समिति बन्छ, संयन्त्र बन्छ, त्यसपछि सुकुम्बासी भूमिलाई हामीले बसोबास र सम्मानित जीवन दिलाउने सरकारको अभियानमा म केपि खनाल मात्र होइन, मेरो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी देशवासीको नाममा साथ छ, देशवासीलाई र सरकारलाई साथ र सहयोग गर्न तयार छ। कसैको पनि भोकाधिकार वा स्वामित्व नभएको, सरकारको नाममा समेत जग्गाधनी पूर्जा वा रेकर्ड नरहेको एलानी वा प्रति जग्गा र त्यसको उपयोग कसैले गरिरहेको छ भने त्यो लगत सङ्कलन गरिनुपर्छ र आवश्यकता अनुसार यस्तो जग्गाको उपयोग गरिरहेकालाई जग्गाको स्वामित्व दिलाउनुपर्छ। जग्गाको स्वामित्वको कुरा गर्ने बित्तिकै कतिपयले फेरि भन्लान् यसको जग्गा त एलानीमा छ, त्यस कारणले लाल पूर्जा माग्यो भनेर। एलानी जग्गामा ठुल्ठुला सहर बसेका छन्, सरकारी संरचना बनेका छन्, खानेपानी, सडक, विद्युत, टेलिफोन जस्ता सबै सरकारी सेवा सुविधाहरू पुगेका छन् र यस्ता जग्गा बन्ने भवनहरूको नक्सा समेत नगरपालिकाले त्यहाँको स्थानीय तहले लगेको हुन्छ। तस कारणले गर्दा म स्पष्ट पार्न चाहन्छु सभामुख महोदय, म फेरि पनि भन्छु, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्यालाई सदाका लागि अन्त्य गर्न सरकारको अभियानमा कसैले पनि डिस्टर्ब नगरौँ र आफ्नो राजनीतिक एजेन्डा नबनाऊ। हाम्रो समाजमा जग्गा भनेको सम्पत्ति मात्र होइन, यो त सम्मान र प्रतिष्ठाको आधार पनि हो। त्यस कारणले हरेक नागरिकले जग्गाको स्वामित्व सहित सम्मानित र प्रतिष्ठित जीवन बाँच्न पाउनुपर्छ। नागरिकलाई पुस्तौँ पुस्तासम्म सुकुम्बासी बनाइराख्ने यो घृणित खेल अबको रासोपा सरकारले सदाका लागि अन्त्य गर्नुपर्छ। सम्मानित सभामुख महोदय, त्यस सँगसँगै पछिल्लो समय यो विनियोजन विधेयकले आर्थिक विकासको पाँचवटा स्पष्ट आधार पनि अघि सारेको मैले देख्छु। सुशासनको लाभांश, अर्थतन्त्रको पुनर्संरचना, एकीकृतको पूर्वाधार, सामाजिक उन्नयन र नेपालको सम्य शक्तिको उपयोग गरेको मैले यहाँ महसुस गर्छु। म आशा गर्छु कि यी पाँच आधारलाई अगाडि सारेको यो सरकारले आगामी दिनमा नागरिकलाई कामको आधारमा कामलाई अगाडि सार्नेछ भन्ने मैले विश्वास लिएको छु र म आशा गर्न चाहन्छु। म यस वर्षको सिद्धान्त र प्राथमिकताको सकारात्मक सुधार उन्मुख छन् भन्ने मैले देखेको छु। अबको बजेट मार्फत प्राथमिकताहरू निर्धारण गर्नुपर्छ, समिति र प्रभावकारी कार्यक्रम लागू गरिनुपर्छ, जिम्मेवार निकाय समय सीमाभित्रै नतिजा दिने व्यवस्था गर्नुपर्छ। जनताले अब सुशासनको लाभांश, रोजगारीको अवसर, सुविधा सम्पन्न पूर्वाधार र सहज सेवा प्रत्यक्ष रूपमा अनुभूत गर्न पाउनुपर्छ। धन्यवाद।
माननीय सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, क्षेत्रमा जाँदै गर्दा धेरै आमा बुवाहरूले आँखाभरि आँसु बनाएर लागु औषधबाट आफ्ना छोराछोरीको रक्षा गर्न आह्वान गरिराख्नु भएको हुन्छ। झापा एक निर्वाचन क्षेत्र मात्रै होइन, प्रत्येक सीमा नाकामा भएका क्षेत्रहरूमा यो समस्याहरू हामीले देख्न र सुन्न पाउँछौँ। सभामुख महोदय, नेपालमा लागु औषधको प्रयोग र ओसार पोसार आज बढ्दो राष्ट्रिय समस्याका रूपमा देखा परिरहेको छ। लागु औषध नियन्त्रण ब्युरोको तथ्याङ्क अनुसार देशमा करिब 1,50,000 भन्दा बढी लागु औषध प्रयोगकर्ताहरू रहेका छन्। विशेष गरी सीमा नाकामा लागु औषधको समस्याले विकराल अवस्था सृजना गरिरहेको छ। त्यसैले म सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र यो 5 वर्षमा से नो टु ड्रग्स जस्ता अभियानहरू सञ्चालन गर्नको लागि अनुरोध समेत गर्न चाहन्छु। त्यसैगरी सीमा नाकाहरूमा लागु औषध ओसार पोसारमा कडाई मात्रै होइन, लागु औषध प्रयोगकर्तालाई पुनर्स्थापनाको व्यवस्थापन गर्न समेत म आह्वान गर्न चाहन्छु। र अन्त्यमा म फेरि दोहोऱ्याउन चाहन्छु सभामुख महोदय, यो 5 वर्षमा लागु औषध प्रयोग शून्य बनाउन सरकारले सकेसम्म के।
मान्य सदस्य पुकार बम।
हेलो। सम्माननीय सभामुख महोदय, विभिन्न कालखण्डमा नेपालीहरू संसारभर फैलिनुभयो, सफल हुनुभयो, तर एउटा कुरा बदलिएको छैन, उहाँहरूको मन अझै नेपालमै छ। त्यसैले म आज यो सदनबाट स्पष्ट भन्न चाहन्छु, once a Nepali always a Nepali. एकपटकको नेपाली सधैँ नेपाली वंशजको नागरिकताको विषयलाई हामीले केवल राजनीतिक बहस वा अङ्कगणित डाटा फ्याक्ट्स र फगत नम्बरको रूपमा हेर्नु हुँदैन। यो भावना र सम्मानको पनि विषय हो। यो आफ्नो देशसँग जोडिएको सम्बन्ध जोगाइराख्ने विषय हो। यदि हामीले सही नीति र लगानी मैत्री वातावरण बनायो भने विदेशमा रहेका नेपालीले संसार बनाइरहेका, जितिरहेका र NASA, Google, Apple, Boeing, Microsoft, Amazon, Harvard, MIT जस्ता विश्व प्रतिष्ठित संस्थाहरू मार्फत नेतृत्व गरिरहेका नेपाली केवल रेमिट्यान्स पठाउने नागरिक मात्र होइनन्, नेपालको सामाजिक आर्थिक प्रवृत्ति, नगर परिवर्तन लगायत रूपान्तरणको साझेदार बन्न सक्छन्। झन्डै दुई तिहाईको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारले अघि सारेको $100 बिलियन अर्थतन्त्रको लक्ष्यमा डायस्पोराको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। यो कुरा रासोपाको 5 बुँदे करारपत्र, 100 बुँदे बाचापत्रमै स्पष्ट उल्लेख गरिएको छ। प्रवासी नेपाली नेपालबाट केही लिने वा यहाँबाट केही लग्न भन्दा नेपाललाई मात्र दिन चाहन्छन्, आफ्नो पितृपुर्खाको माटो बनोस्, फलोस् फुलोस् भन्ने मात्र चाहन्छन्। धन्यवाद।
मान्य सदस्य पुरुषोत्तम सुप्रभात यादव।
हेलो। सम्माननीय सभामुख महोदय, महिनावारी कुनै रहर होइन, यो महिलाको प्रकृति आवश्यकता हो। त्यस समयमा सुरक्षित र स्वस्थ रहन पाउनु हरेक महिलाको फन्डामेन्टल राइट हो र सम्मानको कुरा पनि हो। म सभामुख महोदय मार्फत सरकारसँग प्रश्न गर्न चाहन्छु, एकातिर वुमन इम्पावरमेन्ट, जेन्डर इक्वालिटी र ठुला भाषण गर्ने, अर्कोतिर सेनेटरी प्याड जस्ता बेसिक नेसेसिटी सामग्री र कर लगाउने, यस्तो सोसल जस्टिस के यो सोसल जस्टिस हो? Honorable Speaker sir, any state that treat menstruation as a source of revenue lose the moral authority to speak about equality, dignity and women empowerment. सभामुख महोदय, हेल्थ बिगार्ने चुरोट मदिरा जस्ता पदार्थ सरकारले अझ कडा सिन्ट्याक्स बढाओस्, तर महिलाको हेल्थसँग प्रत्यक्ष जोडिएको सेनेटरी प्याडमाथि कर लगाइराख्नु अन्याय मात्र होइन, यो राज्यको संवेदनशीलताको प्रतीक हो। यो केवल आर्थिक मुद्दा होइन, यो डिग्निटी, हेल्थ र इक्वल अपर्च्युनिटीको प्रश्न पनि हो। त्यसैले म सरकारसँग स्पष्ट माग गर्न चाहन्छु, सिन ट्याक्स बढाऊ र सेनेटरी प्याडमाथिको कर तत्काल हटाऊ। No more red tax. Thank you.
मान्य सदस्य पुष्पा कुमारी चौधरी।
मान्य सदस्य सुलभ खरेल, समय 6 मिनेट।
सम्माननीय सभामुखज्यू, म राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट लिएर आफ्नो निर्वाचन क्षेत्रमा गएर चुनावमा प्रतिस्पर्धा गरिरहँदा जनताहरूले केही कुरा अत्याधिक रुचाएका थिए। त्यो मध्येको एउटा थियो राष्ट्रिय स्वतन्त्र पार्टीले जनतासँग करार गर्न भनेर बनाएको एउटा करार पत्र थियो, त्यसैसँग अर्को बाचा पत्र थियो र हामीले हाम्रा राजनीतिक घोषणापत्रहरू र त्यसै गरेर हामीले हाम्रो चुनावी बाचापत्र आफआफ्नो निर्वाचन क्षेत्रको हकमा पनि लिएर गएका थियौँ। जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति रुचाए, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व रवि लामिछानेलाई यति रुचाए, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्ताव गरेको प्रधानमन्त्रीलाई यति रुचाए कि जनताहरूले यत्रो बहुमत दिए र विशेष गरेर मेरो जिल्लामा पाँचैवटा निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो झन्डा फहराउन सक्यो र सबै सांसदहरू यहाँ नै हुनुहुन्छ। सम्माननीय सभामुख महोदय, हामीले ती नागरिक करारमा र हामीले हाम्रा बाचापत्रहरूमा के कुरा उल्लेख गर्यौँ भने हामीले 7% आर्थिक वृद्धि दर हामीले जनतालाई दिन्छौँ, हामीले 100 अर्ब डलर बराबरको जिडिपीको इकोनोमी हामीले बनाउँछौँ, 5 वर्षमा हामीले 12 लाख रोजगारीको सिर्जना गर्छौँ र पर क्यापिटा इन्कम जो अहिले हामीसँग 1400 1500 छ त्यसलाई हामीले डबल गरेर 3000 डलर प्रति वर्ष प्रति व्यक्ति आय चाहिँ हामीले त्यति बनाउँछौँ भनेर भन्यौँ। तर अहिले सम्माननीय सभामुख महोदय, रूपन्देही जिल्लाको अलिकति परिस्थिति अलिकति फरक भएको मैले अनुभूति गरेको छु। औद्योगिक प्रवर्धन बोर्डले 2066 सालमा 190औँ बैठक गरेको रहेछ। सम्माननीय सभामुख महोदय, म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहेँ, जसमा लुम्बिनी क्षेत्रको 15 किलोमिटर पूर्व, पश्चिम र उत्तरतर्फको 15 किलोमिटर क्षेत्रमा पर्ने कुनै पनि उद्योगहरू अब 2066 सालपछि नयाँ उद्योगहरू नखोल्ने भनेर एउटा निर्णय गरेको रहेछ। त्यो निर्णय एकदम ठिक छ, त्यो स्वाभाविक नै हो। त्यस सँगसँगै त्यो निर्णयमा के पनि गरिएको रहेछ भन्दाखेरि अब थप कुनै उद्योगहरू यसभन्दा अगाडि खुलिसकेका छन् भने पुँजी वृद्धि, क्षमता वृद्धि, उद्देश्य थप र विद्युत थप पनि नगर्ने भनेर उत्कृष्ट निर्णय गरेको रहेछ। त्यो सम्भवतः लुम्बिनी क्षेत्रको पर्यावरण, त्यहाँको विकास, त्यहाँको वातावरणलाई चाहिँ संरक्षित गर्न भनेर चाहिँ चालिएको कदम हो। तर सम्माननीय सभामुख महोदय, जेनजी आन्दोलनभन्दा केही दिन अगाडि सर्वोच्च अदालतबाट एउटा फैसला आएको रहेछ। यो विचाराधीन विषय नभएको हुँदा यो फैसला आइसकेको विषयमा म यहाँ बोल्न मिल्ने हुँदाखेरि म सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहेँ। त्यो क्षेत्रमा लगभग त्यो 15 किलोमिटर क्षेत्रभित्र लगभग 25-30 भन्दा बढी उद्योग कल कारखानाहरू खुलेका रहेछन्, जसमा लगानी भनेकै 80 अरबभन्दा माथिको लगानी रहेको रहेछ। सम्माननीय सभामुख महोदय, त्यो 80 अरबभन्दा बढी लगानी रहेका ती सिमेन्ट उद्योगहरू होलान्, ती मिलहरू होलान्, ती उद्योगहरू होलान्, ती रिफाइनरिजहरूमा चाहिँ 5000 भन्दा बढीको रोजगारीको सिर्जना पनि भएको रहेछ। र त्यो फैसलामा चाहिँ के कुरा उल्लेख गरिएको रहेछ भन्दाखेरि 2066 सालको 190औँ बैठकले अब 66 सालभन्दा अगाडि खुलेकाको हकमा केही कुरा नबोलेको भए तापनि 66 सालपछि नयाँ उद्योगहरू नखोल्नुको अर्थ भने खोलिसकेका उद्योगहरूलाई पनि बिस्तारै बन्द गर्नुपर्छ भन्ने अर्थ दिएर अबका 2 वर्षभित्र सम्पूर्ण उद्योग कल कारखानाहरू बन्द गर वा स्थानान्तरण गर भनेर फैसला आएको रहेछ। यसले गर्दा सम्माननीय सभामुख महोदय, यो 80 अर्बदेखि 1 खर्ब बराबरको जुन लगानी त्यहाँ राखिएको छ, यसमा अब हामीले उद्योग कल कारखाना सञ्चालन गरेर 5 वर्षमा 12 लाख रोजगारीको सिर्जना गर्ने, ठुल्ठुला उद्योग कल कारखाना खोल्ने भनेर भनिरहेका छौँ र अर्कोतर्फ भइरहेको उद्योग कल कारखानालाई पनि बन्द गर्नुपर्ने अवस्था छ। सम्माननीय सभामुख महोदय, त्यही भएर मैले यो सम्माननीय सभामुख मार्फत म सरकारलाई केही कुरामा यसमा मैले अनुरोध गर्न चाहेँ। यो कस्तो हुन्छ भन्दाखेरि ठमेलमा सम्माननीय सभामुख महोदय ठुल्ठुला डिजे बजाउने पर्यटकीय संस्थाहरू छन् र त्यहाँ ठुल्ठुला स्पिकरहरू बज्यो भनेर हामीले सबैलाई स्पिकर बन्द गर भन्दैनौँ। हामीले त्यसमा चाहिँ त्यो साउन्ड एब्जर्बिङ गर्ने मेकानिजम के के हुन्छ त्यहाँ राख, त्यसले गर्दाखेरि बाहिर साउन्ड नजाओस् भनेर चाहिँ हामीले त्यस्तो परिकल्पना गरेका हुन्छौँ। र त्यसै गरेर यी उद्योगहरू, यी सिमेन्टहरू, यी कल कारखानाहरू जे जे छन् यसले उत्पादन गर्ने धुवाँ र धुलोहरू जुन जुन क्षेत्र र कल कारखानाबाट आइरहेका छन् ती कल कारखानाहरूलाई हामीले अहिले वैज्ञानिक रूपमा आएका विभिन्न यी इन्भेन्सन्सहरू होलान् अथवा विभिन्न खालका यी इन्स्ट्रुमेन्ट्सहरू जस्तो एडभान्स्ड ब्याग फिल्टर्सहरू, स्मार्ट मोनिटरिङहरू, catalytic and non catalytic reduction प्रक्रियाबाट त्यहाँ उत्पादन हुने धुवाँ र धुलोलाई चाहिँ न्यूनीकरण गर्न सकिने अवस्था छ। यो अवस्था हुँदै गर्दा अब 2 वर्षमा सम्पूर्ण कल कारखानाहरू बन्द गर्नुपर्ने अवस्था भयो र त्यसमा पनि त्यो फैसलामा त क्षतिपूर्ति देऊ भन्ने कुरा पनि कहीँ कतै उल्लेख नभएको अवस्था हुँदै गर्दाखेरि दीर्घकालीन रूपमा यसले हाम्रो अर्थतन्त्रलाई नकारात्मक असर पार्ने हुँदाखेरि यो गरेको फैसलालाई चाहिँ नेपाल सरकारले पुनरावलोकनमा जान पनि सक्छ। त्यो 60 दिनभित्र पुनरावलोकनमा जान सक्ने अवस्था हुँदै गर्दाखेरि त्यो 60 दिनभित्रै त्यो पुनरावलोकनमा जाओस् भनेर म नेपाल सरकारको ध्यानाकर्षण गर्न पनि चाहेँ। र अन्तिममा सम्माननीय सभामुख महोदय, केही दिन अगाडि नेपाल सरकारले सिमेन्ट उद्योगबाट उत्सर्जन हुने धुलो, धुवाँ तथा चिम्नीको उचाइ सम्बन्धी मापदण्ड, इट्टा उद्योग र अन्य उद्योग प्रतिष्ठान।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री माननीय निशा मेहता स्विजरल्यान्डको जेनेभामा आयोजना हुने वर्ल्ड हेल्थ एसेम्ब्ली र एक्जिक्युटिभ बोर्ड बैठकमा सहभागी हुन सम्वत 2083 साल जेठ 2 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय प्रतिभा रावलले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध छ। मिति 2083 2/4, सुमन राज अर्याल, मुख्य सचिव। मान्य सदस्यहरूलाई दुईवटा जानकारी ध्यानाकर्षण गराउन चाहन्छु। एउटा, सङ्घीय संसद सचिवालय प्रतिनिधि सभाले सबै प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई अभिमुखीकरण तालिमको लागि तयारी गरिरहेको छ। छिट्टै यसको सूचना सार्वजनिक हुनेछ। मान्य सदस्यहरूले साथमा लिनुभएको नियमावली 2079 हामी 2083लाई अहिले संशोधनको अवस्थामा छ।
सभामुख महोदय, एउटा प्रश्न राख्न चाहन्छु।
मान्य सदस्यहरू, नियमावलीको नियम 20 को खण्ड क देखि खण्ड ट सम्म मान्य सदस्यहरूको ध्यानाकर्षण गराउन चाहन्छु। मान्य सदस्य, के विषय थियो, के नियमापत्ति, कुन नियमावलीको कुन नियम आपत्ति? मान्य सदस्य,
मैले बैठकको प्रारम्भमै एउटा जानकारी गराएको थिएँ, 15 नम्बरको 2 भन्नेमा
मेरो ध्यानाकर्षण भएर सचिवालयमा मैले कुरा राखिसकेको छु, बस्नुहोस्। मेरो ध्यानाकर्षण भएको छ, सचिवालयमा कुरा राखिसकेको छु।
राख्न चाहन्छु भने, अर्को कुरा के राख्न चाहन्छु भने,
मान्य सदस्य, मैले यहाँलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन।
ठिक छ, म केही कुरा राख्न चाहन्छु सभामुख महोदय। यो
के समय हो? आकस्मिक समय हो कि शून्य समय हो कि विशेष समय हो कि होइन? मान्य सदस्यले समय माग्दाखेरि मैले दिनुपर्ने समय म दिन्छु, अहिले बस्नुहोस्।
आकस्मिक समयमा माग्न चाहन्छु,
के विषयमा आकस्मिक समय मान्य सदस्य?
यो मन्त्री परिषदको कुरा छ। यो मन्त्री परिषदको
मान्य सदस्य, मैले यहाँलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन।
पूर्णता तुरुन्त गरियोस्। प्रधानमन्त्रीज्यूले नै 4-5 वटा मन्त्रालय बोकेर उहाँ राज्य व्यवस्था समितिमा पनि आउन सक्नुहुन्न, यहाँ पनि आउन सक्नुहुन्न। त्यसो भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने, प्रधानमन्त्री
मान्य सदस्य,
प्रश्न सोधियो भन्ने हिसाबले यहाँहरूले जुवारी जुन खेलिराख्नु भएको छ यो नियम मुताबिक छैन, संसदको तपाईँको चाहिँ के अरे भावना मुताबिक हुँदैन। म यो भन्न चाहन्छु। र यो बोल्ने कुराहरूमा पनि तपाईँको चाहिँ हामीलाई अत्यन्तै सीमित पारिएको छ। यहाँ सत्ता पक्षको साथीहरूले बोलिरहनु पर्ने आवश्यक हुँदैन। त्यति सत्ताले त काम गर्ने हो, प्रतिपक्षको चाहिँ तपाईँको चाहिँ प्रश्नहरू राख्ने पर्याप्त समय पनि छैन। जहिले पनि तपाईँको चाहिँ के अरे होइन, हामीलाई 1 मिनटमा सक्नुपर्ने, 2 मिनटमा सक्नुपर्ने भन्ने बाध्यता छ। र अर्को कुरा म ध्यान आकर्षण के पनि गराउन चाहन्छु भने सभामुख महोदयलाई, यो कुर्सीहरू खाली छ, आधीभन्दा धेरै कुर्सी खाली छ। यसरी तपाईँको अनुपस्थित हुने सांसदहरूलाई के कारवाही गर्नुपर्ने हो त्यो अनुसारको कारवाही गरियोस्। यहाँ हामी चाहिँ आधा दिनभरि बसिराख्नुपर्ने, अरू चाहिँ नबस्दा पनि हुने भनेदेखि हामी पनि तपाईँको चाहिँ यहाँ बसिरहन होइन उचित ठान्दिनँ। म पनि त एउटा दलको नेता हुँ, म पनि अहिले लागेँ, किनभने यो लाइन सबै खाली छ, नआउनु पर्ने नबस्नु पर्ने रहेछ। तपाईँहरूले जे जे गर्नुपर्ने गर्नुहोला। शुभ दिन।
माननीय सदस्यहरू, अब आर्थिक वर्ष 2083-84 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक माथि छलफल जारी रहन्छ।